नमस्ते। हाम्रा दुईजना दिदीबहिनीहरूले भोलि हाम्रा बाबा र आमाको 80 वर्षको जन्मदिन मनाउने भएको कारणले उहाँ दुईजना बहिनीहरूले चाहिँ धमाधम फान्के रोटी पोल्दै हुनुहुन्छ। बिचरा उहाँले पनि त्यस्तै सताइरहेको छ, उहाँलाई पो दुःख भयो। निकै खरिलो देखिन्छ फान्के रोटी चाहिँ, मिठो, यस्तो निकै राम्रो लाग्छ देखिन्छ। यस्तै अर्को ठाउँ पनि जम्मा चार ठाउँ पोल्नु हुँदैछ अरे भन्ने कुरो सुनेको छु। अब खोज गर्दैन। हेर्दाखेरि यो आगोले निकै भड्काइरहेको छ। अब अर्को ठाउँ जाँदैछु म। सायद यो ललितपुर पोल्दै हुनुहुन्छ कि पर पल्लो भान्साको ठाउँ पोल्दै हुनुहुन्छ। यहाँ पनि हाम्रो बहिनीहरू नै हुनुपर्छ। बिचरा हाम्रो बहिनीहरू, उहाँहरूले धेरै दुःख गरिदिनु भएको छ। केही आगो ठुलो भएको जस्तो देखिन्छ। यतापट्टि ठुलो भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। बिचरा। अर्को ठाउँमा पनि हाम्रो भान्जीले पोल्दै हुनुहुँदो रहेछ, एक्लै हुनुहुन्छ, यता काकी हुनुहुँदो रहेछ। यसो मद्दत गर्ने, हेल्प गर्ने काकी हुनुहुँदो रहेछ। उहाँले पनि निकै राम्रो गर्नुभएको छ। बिचरा हाम्रो भान्जी आगोले रुखले पोलेर खुसी नै बस्नुभयो।